दर्शक महानुभावहरू, आज हामी लकडाउन विशेषमा यहाँहरूलाई स्वागत गर्छौँ। आज लकडाउनको 57 दिनमा आज हामी घोराही उपमहानगरपालिका वडा नम्बर 17 एउटा इँटा भट्टामा क्वारीमा आइपुगेका छौँ। यहाँ भारतीय मजदुरहरूले आज आफ्नो घर जान पाम भन्नको लागि उहाँहरू हडतालमा उत्रिनु भएको छ। त्यो दृश्य तपाईँहरूलाई हाम्रो क्यामराम्यानले अहिले देखाउनुहुनेछ। यसै सन्दर्भमा आज हामी रिपोर्टिङको लागि घोराही उपमहानगरपालिका वडा नम्बर 17मा रहेको एउटा इँटा भट्टामा हामी क्वारीमा आइपुगेका छौँ। यहाँको दृश्य अहिले यहाँहरूलाई हामी देखाइराखेका छौँ। केही छिनपछि हामी यहाँका कामदारहरूले को आवाज पनि यहाँहरूको समक्ष हामी राख्नेछौँ। उहाँहरूको माग अहिलेसम्म के छ भने हामीलाई यो अवस्थामा आफ्नो घर जान पाउनुपर्ने उहाँले माग राखेर आज हडताल गरिराख्नु भएको छ।
तर नेपाली बुझ्छन्, फेरि बुझ्न चाहिँ बुझ्छन्। तपाईँले नेपालीमा को प्रश्न गर्नुभयो भने पनि तिनले हिन्दीमा जवाफ दिन्छन्।
बाल बच्चा सबैजना छन्।
सुदन सर।
यसै प्रकारको भेला दाङको ठाउँ ठाउँमा आज आफ्नो समस्या।
भारत से मजदूरी के लिए और जाने के लिए बारंबार हम लोग अनुमति मांगते रहे। नेपाल सरकार से जाना हमको नहीं मिला, इसलिए आज भी अनुरोध करते हैं कि माननीय मोदी सरकार से और यहाँ नेपाल सरकार से कि जैसे भी हम लोग को भारत जाने की अनुमति चाहिए। और हम लोग काफ़ी यहाँ परेशान हो चुके हैं, भूखे से काफ़ी कमज़ोर भी हो चुके हैं। लगभग 400 आदमी यहाँ पर पानी के लिए भी अब उपस्थित नहीं है। पहाड़ में पानी का भी लेवल छोड़ रहा है। इस व्यवस्था में हम लोग काफ़ी परेशान हो चुके हैं।
7 महीना हो गया अभी, बीच में बारिश नहीं, बारिश हो गई भी काम मेरा ठप हो गया। इधर 2 महीना से बैठा हूँ तो खाली 1.5 महीना काम चला हमारा। इधर तो हम लोग भूखा प्यासे मर रहे हैं। मेरा मालिक किसी भी तरह का मेरा खर्चा चला रहा है। मोदी सरकार ने एक भी नहीं मानसी बुला रहा है इधर से। तो नेपाल सरकार से मेरा अनुरोध है, मेरे इंडिया को घर पसंद और जनता से अनुरोध है कि जनता।
यहाँ भारत सरकार नहीं छोड़ रही, मोदी भी नहीं मान रही हमारी। हम लोग भूखे प्यासे यहाँ मर रहे हैं। जंगल पहाड़ी इलाके में पानी का भी दुश्वार है इस समय मिलना। खाना तो खाना है, हम लोग को अपने मंजिल तक पहुँचना जरूरी है। वहाँ बाल बच्चे भी मर रहे हैं भूखे प्यासे।
नेपाल में काम करने के लिए आए थे। ग्राम शिवदास गांव, पोस्ट बाबागंज, जिला बहराइच, तहसील नानपारा। जो है हम इंडिया जाना चाहते हैं। हमारा काम यहाँ बंद हो गया है। हमारा बाबूजी बहुत प्रयास कर रहे हैं जाने के लिए, हमें यहाँ जाने नहीं देते हैं। सर, हम जाना चाहते हैं हर हाल में, तो हमको यहीं गोली मार दें। हमें वापस किया गया था बाबूजी, 2 बार हम जा चुके, 2 बार इमलिया से हमें रिटर्न वापस किया गया।
वहाँ से रिटर्न किसने किया आपको?
अब वहाँ से पुलिस ने, भंसार ने पुलिस आर्मी ने सबने बोला कि तुम लोग का परमिशन इधर नहीं है, क्या बोले, वापस कर दिया बाकी जिला के।
पुलिस आर्मी ने
तो आप नहीं बोले उस वहाँ से हम पैदल ही चले जाएंगे।
हम लोग सर बोले और जबरदस्ती हम लोग को गाड़ी में घुसा दिया और बोला वापस जाओ, जो ठाव पे बैठे थे वहीं बैठो, हम लोग कुछ नहीं जानते, अभी नहीं जाने देंगे।
पैदल के लिए
और आप लोग इधर खाने के लिए बैठने के लिए क्या है, राशन पानी है?
कुछ भी नहीं है सर, जो होता है थोड़ा थोड़ा 2 दिन एक दिन में ऐसे 2 टाइम में 3 टाइम में बना के खाते हैं।
खाने के लिए सर कुछ नहीं है मेरे पास। हम लोग जो है किसी भी तरीके से आज खा लिए तो कल नहीं खाए, कल खाए तो परसों नहीं खाए, बहुत दिक्कत है।
और यहाँ पानी भी नहीं है इस टाइम।
हमारे बाबूजी बहुत प्रयास कर रहे हैं, थोड़ा बहुत करके हमको जिला रहे हैं। कोई हालत में हम लोग सुधर रहे हैं कि जीवित हैं, वरना हम लोग को कोई सुधार नहीं है यहाँ पे।
जाना चाहते हैं आप?
हम जाना चाहते हैं, हमारा देश हमको रुपया भेज दिया जाए।
अगर आप पैदल भी चले जा सकते हैं।
पैदल भी जा सकते हैं सर।
पैदल भी सर अगर हमको रोका नहीं जाए तो हम लोग पैदल कोई सूरत से हम जाना चाहते हैं, चले जाएंगे। और छोटे छोटे बच्चे हैं, छोटे छोटे बच्चे हैं, बीबी हैं, हमारा घर परिवार वहाँ बीबी बच्चे हैं, वो भी रो रहे हैं, परेशान हो रहे हैं।
अरे महीने को दो यहाँ खाली लुकमा लगा लगा।
माँ बाप बुढ़े हैं, वो भी परेशान हो रहे हैं कि हमारे लड़के को घर भेजो।
उपस्थित हुनुभएका पत्रकार महासङ्घका अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका अन्य साथीहरू, त्यस्तै गरेर सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, हाम्रा सहकर्मी साथीहरू, त्यस्तै यिनी भारतीय मजदुर दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म यो मनोकामना इँटा उद्योगको यो प्राङ्गणमा यहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। वास्तवमा हामीहरू लामो समयदेखि विगत 1.5 महिनादेखि यी मजदुरहरूलाई चाहिँ घरमा फर्काउनलाई यो लकडाउनको अवधिमा यो समस्यामा यहाँ हामीले म्यानेज गर्नलाई गाह्रो भयो। स्थानीय प्रशासनले हामीलाई एउटा पास उपलब्ध गराइराखेको छैन यिनीहरूको व्यवस्थापनको लागि। एउटा चाहिँ मोटरसाइकलको पास लिनलाई हामीलाई चाहिँ परेसान छ। यो परेसानीको बावजुद हामीहरूले यी मजदुरहरूको रासन पानीको लागि पनि यति ठुलो कष्ट उठाउनु परिरहेको छ। यो अवस्थामा हामीले व्यवस्थापन गर्न गाह्रो भइराखेको छ। यी मजदुरहरूलाई बर्सात लागिसक्यो, पानी परिराखेको छ बार बार, यहाँहरूको चाहिँ त्यो झोपडीमा उहाँहरूलाई बस्नलाई कठिनाइ भइसक्यो। अब सर्पहरू देखिने स्थिति आइसक्यो उहाँहरूलाई खानपिनको लागि, किनभने जब यो पानी परिसक्यो भने हामीहरूको यहाँ कुनै काम हुँदैन। त्यसले गर्दाखेरि यो अव्यवस्थित भइसक्यो, बसाइ अव्यवस्थित भयो भनेर हामीहरूले स्थानीय प्रशासनलाई हामी चैत्र 27 गते झकझक्याएका हौँ। त्यसबेला पनि यस्तै कार्यक्रमहरू चाहिँ भएको हो। त्यो जानकारी हामीले चाहिँ गरायौँ। त्यसबेला चाहिँ वैशाख 15 गतेसम्म हामीहरूले कुनै पनि व्यवस्था गर्छौँ, वैशाख 15 गतेसम्म तपाईँहरूले चाहिँ म्यानेज गरिदिनुहोस् भनेर भन्नुभयो। हामीले त्यही हिसाबले दुःख सुखका साथ वैशाख 15 गतेसम्म फेरि पनि हामीहरूले चाहिँ व्यवस्थापन गऱ्यौँ। तर लकडाउन बढ्दै गयो, समस्या अझ पछि झन् पछि झन् बढ्दै गयो। यसले गर्दाखेरि हामीहरूले चाहिँ गुहार माग्यौँ। उद्योग वाणिज्य सङ्घको अध्यक्ष ज्यूले हामीलाई ठुलो सहयोग गर्नुभएको छ, त्यस्तै गरेर पत्रकार साथीहरूले चाहिँ ठुलो सहयोग गर्नुभएको छ। यहाँहरूलाई हामीले अनुरोध गर्दै फेरि एकपटक चाहिँ पठाउनका लागि भनेर यहाँ कोअर्डिनेसन पनि गऱ्यौँ। हामीले राजदूतावासमा कुरा गऱ्यौँ, हामीले चाहिँ नेपालगञ्जमा कुरा गऱ्यौँ व्यक्तिगत रूपमा। यहाँ स्थानीय प्रशासन, हाम्रो चाहिँ प्रशासनले सिडिओ कार्यालयले कुनै पहल गरेको हामीलाई अनुभूति भएको छैन। न उहाँहरूले चाहिँ राजदूतावासमा कुरा गर्नुहुन्छ, न मन्त्री लेभलमा चाहिँ माथिल्लो निकायमा कोअर्डिनेसन गर्नुहुन्छ, न बाँके जिल्लामा चाहिँ कोअर्डिनेसन गर्नुहुन्छ। उहाँहरूले कुनै केही गर्नुभएको छैन। उहाँहरू किन यसरी चाहिँ हामीप्रति चाहिँ बायस हुनुभयो त्यो कुरो चाहिँ बुझ्न सकिएको छैन। यो अवस्थामा हामीले आफ्नै पहलमा लैजाने भनेर मजदुरहरूलाई चाहिँ अमिलियासम्म, दाङको सिमानासम्म लग्यौँ। त्यसपछि 2 दिनसम्म त्यहाँ बस्नु भएको छ। तीन तीनवटा बसमा लगेर हामीहरूले त्यहाँ पहिलो चरणमा 3वटा बसमा चाहिँ लगिराखेका थियौँ। उहाँहरू 2 दिनसम्म बस्नुभयो, तर कुनै केही उपाय नलागेपछि अझ हामीहरू त अझै त्यहीँ बस्ने भन्ने सोच बनाएको थियौँ। तर प्रशासनले हामीलाई त्यहाँ बस्न दिएन, मजदुरहरूलाई बसमा जबरजस्ती कोचेर फेरि फिर्ता गराइदियो। यसरी हामीहरू आर्थिक रूपमा पनि अब कमजोर भइसकेका छौँ। हामी यी मजदुरहरूलाई चाहिँ रासन पानी पुर्याउन सक्ने अवस्थामा छैनौँ। महिनौँदेखि यत्रो हाम्रो दाङमा मात्रै 5000 मजदुर हुनुहुन्छ, अहिले पनि भारतीय मजदुरहरू 5000 हुनुहुन्छ। यो 5000 मजदुरहरूलाई चाहिँ अब हामीहरूले पाल्न सक्ने अवस्थामा छैनौँ। हामी व्यक्तिगत रूपमा पनि धराशायी भइसकेका छौँ र चाहिँ उहाँहरू पनि अब यसले गर्दाखेरि व्यवस्थापन गर्न सकिने अवस्था छैन भनेर हामीले चाहिँ बार बार जानकारी गराइरहेका छौँ। यो कुरो चाहिँ न स्थानीय हाम्रो सरकारले सुनेको छ, न यी हाम्रा चाहिँ विभिन्न स्थानीय सरकारले सुनेको छ, न हाम्रो प्रशासनले सुनेको छ, न केन्द्रीय राज्यले सुनेको छ, न भारतीय राजदूतावासले सुनेको छ। यसले गर्दाखेरि यो म्यानेज हुनुपर्छ तत्काल र यसमा चाहिँ यो अभियान हो। यहाँहरूलाई घर जान पाउनुभयो भने यहाँहरूलाई शान्ति मिल्नेछ, हामीहरूलाई सजिलो हुनेछ र यसले कसैलाई न नेपाल सरकारलाई फाइदा छ न इन्डिया सरकारलाई फाइदा छ। हामीलाई नेपाल सरकारलाई पनि घाटै छ, यहाँहरूलाई यहाँ व्यवस्थापन गर्नलाई हामीलाई समस्या परेको छ होइन। भोलि चाहिँ कुनै रोग भित्रियो भने, अहिलेसम्म दाङमा चाहिँ एउटा पनि रोग थिएन, अब यहाँ चाहिँ रोग भित्रियो भने यो महामारी रूप लिन्छ, हामीलाई त्यो पनि डर भइसक्यो। त्यस्तै गरेर चाहिँ हामीलाई चाहिँ यो व्यवस्थापन गर्नलाई पनि समस्या भइसक्यो। त्यसले गर्दाखेरि यो नेपाल सरकार तत्काल यो सुनोस्, भारत सरकार तत्काल सुनोस् र चाहिँ यहाँका मजदुरहरूलाई चाहिँ इन्डियामा चाहिँ लैजाने व्यवस्था मिलाओस् भन्ने चाहनाले हामी दाङ उद्योग वाणिज्य दाङ इट्टा व्यवसायिक सङ्घका साथीहरूले अहिले भट्टा भट्टामा ठाउँ ठाउँमा चाहिँ यस्ता कार्यक्रमहरू गरिरहनु भएको छ। त्यसै क्रममा चाहिँ यहाँ पनि यो कार्यक्रम भएको छ, आजै अन्यत्र पनि कार्यक्रमहरू हुँदैछन् र यही कार्यक्रम मार्फत ती के अरे बहिरा हाम्रा सरकारहरूको कमसेकम कानमा कान खुलोस् भन्ने हाम्रो चाहनाले यो कार्यक्रम गराएका छौँ। धन्यवाद। सबै आउनुभएका साथीहरूलाई चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। पत्रकार साथीहरू, उद्योग वाणिज्य सङ्घका साथीहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। यो हाम्रो बोली, यो हाम्रो वेदना प्रत्येकका कानमा पुगोस्, यो कानमा पुर्याउनका लागि यहाँहरूले सहयोग गर्नुहोस् भन्ने चाहिँ अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
आत्तिनु होला। हिजोदेखि अलिकति प्रहरी प्रशासन यहाँको सिडिओ साहब, त्यसै गरी हाम्रो एसपी साहबसँग चाहिँ तपाईँहरूलाई पठाउने विषयमा चाहिँ हिजो छलफल भएको छ र हिजो मात्रै सिडिओ साहब र एसपी साहबले चाहिँ बाँकेमा, यसै गरी भारतीय राजदूतावासमा अनि मन्त्रालयमा पनि कुरा गर्नुभएको छ। त्यो मानेमा मलाई के विश्वास छ भने अब छिटोभन्दा छिटो तपाईँहरूलाई सहज रूपमा चाहिँ अब जुनसुकै नाका प्रयोग गरेर भए पनि पठाउने व्यवस्था चाहिँ हुन्छ होला। त्यो मानेमा अघि पनि हाम्रो सिडिओ साहबसँग कुरा भएको थियो। त्यसैले अब बढी अब आत्तिने होइन, त्यो किसिमले चाहिँ आफूलाई चाहिँ बढी पीडित बनाउने भन्दा पनि कसरी सुरक्षित तरिकाले यहाँ बस्ने र कसरी राम्रो तरिकाले चाहिँ आफ्नो घर फर्किने भन्ने सवालमा चाहिँ अब हामीले वातावरण मिलाइरहेका छौँ। र म पत्रकार महासङ्घको अध्यक्षको हैसियतले हाम्रो तर्फबाट चाहिँ यही पहल कदमी भइरहेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
कुरा गर्न गइरहेको छौँ। आप लोग को यहाँ क्या तकलीफ है अभी
यहाँ सर हमको बहुत तकलीफ है, ना तो खाना मिल रहा है, कंपनी बंद हो गया, मालिक भी अपना मकान घर ऋण रख के हमको खिला दिया, अब नहीं मिल रहा है, कहाँ से हम खाएं, कोई राहत नहीं मिल रहा है सर। और हमको इस टाइम मोदी सरकार ने अपने इंडिया लेना चाहिए था, सब हर जगह से प्रवासी मजदूर को अपने इंडिया लिया, हम लोग भी ले लेते। ठीक है सर, धन्यवाद सर। जी सर जी, घर हमको जितना भी जल्दी हो सके घर पहुंचाए, धन्यवाद। भारत हम जाना चाहते हैं।
नेपाल में काम करते हुए?
यहाँ सर हमने पहली बार आए हैं, हमको 7 महीना यहाँ हो चुके हैं। बाकी जो है बंदी की वजह से हम लोग घर नहीं पहुँचते हैं। ये शायद पर अगर हमारा मालिक भेजता है तो वापस वहाँ से गाड़ी आती है।
आपने इसमें यहाँ लिखा है कि आप हमको घर जाने भेज दो, नहीं तो यहीं पर गोली मार दो नेपाल सरकार, इसका मतलब क्या है?
सर मुझको जो यहाँ परेशानी बहुत है, कुछ भी खाने पाने की व्यवस्था जो है कि कम हो रही है, मुझको पैसा नहीं मिल रहा है, हर व्यवस्था है, हम बीवी बच्चे यहाँ मर रहे हैं सर, और किसी न किसी हालत से हमको इंडिया भेजा जाए।
अच्छा, और अब आप लोग को और खाने पीने के लिए अभी तक किसने आपको यहाँ मैनेज किया था?
सर हमको जो है भट्टा मालिक ने कैसे न कैसे हमारे बीवी बच्चे ने दिया है, थोड़ा बहुत करके छोड़ा, मतलब यहाँ दिया गया। बाकी अब भट्टे मालिक की कोई भी व्यवस्था नहीं चल रही है, मालिक भी भेजना चाहता है, बाकी इंडिया सरकार हमको नहीं ले रही है, नेपाल सरकार भेज नहीं रही है।
जैसे भी आप लोग अभी घर जाना चाहते हैं ना?
जी सर, हमको घर कैसे कैसे भेजा जाए।
नेपाल सरकार से हमारा कहना कि हमको यहाँ बॉर्डर भेजे, तुम लोग ऐसा बोलो।
सर हमको इंडिया कोई सूरत से भेजा जाए, यहाँ से नेपाल सरकार भेजे, वहाँ मोदी सरकार हम लोगों को साधन दे के वहाँ पर यहाँ इंडिया पहुँचे।
छोटा छोटा बच्चा है हमारे। क्या क्या इंडिया 2 महीना से हम दिक्कत उठा रहे हैं। नेपाली यहाँ आ रहे तो इंडिया गोली मार रहे हैं। नेपाल का आदमी नेपाल में आ रहा है, नेपाली हमें इंडिया क्यों नहीं भेज रहे हैं? ये गोली मार के हमारे पास कपड़े नहीं रह गए हैं, पहनने को कुछ नहीं रह गए, कपड़े उपड़े कुछ नहीं रहे, भूखे प्यासे मर रहे हैं यहाँ। नेपाल का इंडिया से नेपाली आदमी इंडिया से नेपाल में आ रहा है, मगर इंडिया का आदमी इंडिया में क्यों नहीं जा रहा है?
और मोदी सरकार नेपाली आदमी यहाँ भेज रहा है, बाकी हमारा जो है नेपाली सरकार हमको इंडिया नहीं भेज रहा है।
सब आदमी अपने नेपाल में आ रहा है, नेपाली आदमी, मगर इंडिया का आदमी इंडिया क्यों नहीं जा रहा? हमें नेपाल सरकार से गुजारिश है, हमें घर भेजे, इंडिया में भेजे, इंडिया से भी गुजारिश है, हमें बुलाए। हम भूखे प्यासे मर रहे हैं यहाँ। यहाँ हमारे पास कपड़े तक नहीं है पहनने के लिए, पानी तो बहुत दूर से आता है यहाँ, पानी पिया के तक नहीं मिलता है, कम से कम 2 किलो पर उधर जाता है। भोला में इतनी दूर पानी है, पानी भी आ नहीं रहा है, उसमें कभी हल्के हल्के आ रहा है, एक कभी खाना मिलता है, कभी नहीं मिलता है। मालिक बेचारे हमें खिला रहे हैं, कहीं
खाने पीने को कुछ नहीं मिलता है,
कहाँ से कमाए मालिक भी हमें
कुछ नहीं मिलता है, हमें दुकान जाओ तो
भगा दिया जाता है। बोल बोल
नहीं मिलता है सौदा, तो का खा लेंगे यहाँ?
हमारे बच्चे सब नंगे घूम रहे हैं, किसी के पास कपड़े नहीं रह गए। आज हम लोग 6, 7, 8 महीने से यहाँ पड़े हैं।
निकल जाओ
कभी आटा मिलता है तो सब्जी, सब्जी मिलती है, चावल नहीं। हम लोग सब
भूखे प्यासे यहाँ तड़प रहे हैं।
हमने 10 लेवल लाया है, हमारे सहारे पड़े हैं, हमको सब गाली देते हैं।
हमें इंडिया जरूरत है, इंडिया जाने आए हमें।
कुछ दूर हमको मालिक ले जाता है, वहीं पे 1-2 रात के प्यासे पड़ती है भूखे प्यासे में। हम लोग इंडिया नहीं जा पाते हैं। हमें इंडिया क्यों नहीं बुला रहे हैं? नेपाल के नेपाली पहुंच गए, हम लोग यहीं पे रह गए।
जाना चाहिए, हमें इंडिया जाने है, पैदल नहीं जाएंगे, सवारी से जाएंगे। हमारे भूखे बच्चे तड़प रहे हैं
क्या खाए, क्या रहे, कैसे?
यहाँ कमाने आए थे, यहाँ तो बढ़िया कमाई हो गई हमारी। लोग चाय तक नहीं पाए हैं, सब भूखे रो रहे हैं।
दाइको टोलै त्यही हो गाँठे, त्यहाँबाट त जो पनि गइहाल्छ नि यार। हामी यहाँ ऊ त्यो बोरा खान आउनु ठाउँ हो त्यहाँ बर्फी। 2 वर्ष भयो मा चाहिँ दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले केही पहल पनि गरेको छ, के पहल गर्नुभयो, किन चाहिँ उनीहरूलाई पठाउन सकिएन?
हो, यहाँले भने जस्तै हामीले करिब करिब लकडाउनको सुरुको अवस्थादेखि नै यो खालको समस्या आउन सक्छ भोलिको दिनहरूमा भनेर हामीले जिल्ला उद्योग उद्धार समितिको बैठकमा पटक पटक यी आवाजहरू पनि उठ्यो र इट्टा उद्योगीहरूले खास गरिकन वैशाख 1 गतेसम्म चाहिँ हामीसँग कच्चा पदार्थहरू छ र इट्टाहरू अहिले पानी परेको अवस्था छ, इट्टाहरू बिक्री हुने अवस्था छैन, निर्माणको कामहरू भएको छैन, त्यस कारणले चाहिँ उतातिर पठाउनको लागि व्यवस्थापन गरिदिनु पर्यो भन्ने खालको कुराहरू उहाँहरूले चैत्र 25 गतेदेखि नै रेगुलर रूपमा उठाइरहनु भयो र हामीले पनि त्यो बैठकहरूमा पटक पटक ती आवाजहरू उठायौँ। तथापि वैशाख 1 गतेपछि वैशाख 15 गतेसम्म जसरी लकडाउनको म्याद थपियो त्यो समयमा आइपुग्दाखेरि कच्चा पदार्थ खास गरिकन पाँकोदेखि लिएर माटोहरू व्यवस्थापन गर्नको लागि यहाँहरूले कच्चा पदार्थ छेउछाउबाट लिएर भए पनि वैशाख 15 गतेसम्म चलाउनुहोस्, त्यसपछि चाहिँ अर्को विकल्प निस्क्यो भने हामी चाहिँ गरौँला भन्ने खालको कुरा त्यसमा भयो। वैशाख 15 गतेदेखि पुनः 25 गतेसम्म लकडाउनको अवधि थपिसकेपछि व्यवसायीहरूसँग, उद्योगीहरूसँग खास गरिकन कच्चा पदार्थहरू सिद्धिने र यहाँ रहेका श्रमिकहरूले काम नगरेर चाहिँ उहाँहरू बस्नुपर्ने अवस्था सिर्जना भयो र उद्योगीहरूले हामीले धेरै लामो समयसम्म पाल्न सक्दैनौँ, किनभने हामीले हिजोका दिनहरूमा उद्योग चल्दै गर्दाखेरि राज्यलाई ट्याक्स तिरेका छौँ, भ्याट तिरेका छौँ, आफ्नो आय स्रोतबाट केही चाहिँ राज्यलाई सहयोग गरेका छौँ भने पछिल्लो चरणमा लकडाउन सुरु भइसकेपछि हामीले स्थानीय तह अर्थात् वडाहरूले मागेको अवस्थामा पनि हामीले सम्भव भएसम्मको 10, 20, 50 बोरा सहयोग गर्न हामीले चामलहरू सहयोग गऱ्यौँ, नगद रूपमा सहयोग गऱ्यौँ, तर अब हामीलेसँग छैन भनिरहनु भएको थियो। त्यसपछि हामी वैशाखको करिब करिब लास्ट समयसम्म आइपुग्दाखेरि हामी दुई प्रकार उद्धार समितिको बैठकमा पनि पटक पटक यो आवाजहरू उठ्यो, तर आवाजलाई चाहिँ सही तरिकाले सम्बोधन हुन सकेन। जनप्रतिनिधिहरूले पनि त्यसलाई चाहिँ अलिकति अलिकति जिम्मेवारी बोधका साथ अगाडि आउनु भएन। सम्बन्धित सरकारवाला पक्ष खास गरिकन स्थानीय प्रशासन पनि यो चाहिँ श्रमिकहरूको समस्या भोलिका दिनमा आउन सक्छ भन्ने खालकोमा अलिकति चाहिँ त्यतातिर चाहिँ उन्मुख भएको देखिएन र हामीले स्थानीय प्रशासनसँग समन्वय गरेर करिब करिब 198 जनालाई चाहिँ हामी जसरी हुन्छ हामीले नेपालगञ्जको रुपडियासम्म पठाउने र त्यहाँ रुपडियामा रहेका हाम्रा साथीहरूले चाहिँ बोर्डर कटाउने गरी हामीले स्थानीय प्रशासनसँग केही समन्वय गऱ्यौँ। उहाँहरूले सङ्ख्या थोरै पठाउनुहोस्, एकपटक विचार गरौँ भन्नुभएको थियो, लिखित रूपमा दिनुभएको थिएन। हामीले 198 जना यहाँबाट पठाइसकेपछि अमिलियामा पुग्यो टोली। अमिलियामा गइसकेपछि बाँके र दाङको सिमानामा चाहिँ हरेक श्रमिकहरूलाई त्यहाँ चाहिँ रोक्ने काम भयो र हामी बिहान 3:30 बजे उठेर त्यो स्थानसम्म पुग्यौँ, खास गरिकन इट्टा औद्योगिक व्यवसायहरू। र हामीहरू त्यहाँ पुगिसकेपछि त्यहाँको स्थानीय प्रशासनसँग समन्वय गऱ्यौँ। तथापि यहाँबाट गएका श्रमिकहरूलाई जसरी कमसेकम बोर्डरसम्म जानुपर्ने थियो, आज हामी देखिरहेका छौँ कि नेपालमा भारतले विभिन्न श्रमिकहरूलाई नेपालमा पठाउने, नेपाली जनताहरूलाई नेपाल पठाइरहेको अवस्थामा आज यी भारतीय श्रमिकहरूलाई किन पठाएको छैन त? नेपाल सरकारले जसरी आफ्नो अपनत्व लिन पर्ने हुन्थ्यो, जसरी भारतले पेलेर पठाइरहेको छ, यो अवस्थामा नेपाल सरकारका जनप्रतिनिधिहरू अर्थात् स्थानीय प्रशासनहरू त्यतातिर उन्मुख भएर बाँकेको जिल्लासँग समन्वय गर्ने र इन्डियासँग पनि समन्वय गर्ने, हामीले हाम्रो तर्फबाट हामी नेपाल उद्योग वाणिज्य महासङ्घसँग पनि समन्वय भइरहेको छ। हिजो मात्रै हामीलाई भारतीय राजदूतावासबाट हामीलाई लेटर पठाउनुहोस्, त्यहाँ दाङमा कति चाहिँ श्रमिकहरू हुनुहुन्छ भनेर हामीलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। हामीले पटक पटक समन्वय गरेका छौँ। तथापि औद्योगिक व्यवसायहरूको समस्याहरू जुन तरिकाले सम्बोधन हुनुपर्थ्यो, हिजो छँदासम्म चाहिँ उद्योगीहरूले सरकारलाई दियो, सहयोग गर्यो, श्रमिकहरूलाई आजसम्म खानाहरू खुवायो। तर अहिलेको अवस्थामा आउँदाखेरि निर्माणका कामहरू भएका छैन। यहाँहरूले देखिरहनु भएको छ इट्टाहरू, कि यो इट्टाहरू अब घर बनाउने ठाउँमा अर्थात् पुल पुलेसा बन्ने कामहरू रोकिएको छ, इट्टाहरू बिक्री भएको छैन, यति धेरै श्रमिकहरू हुनुहुन्छ, उहाँहरूलाई अब कसरी खुवाउने? वास्तवमा उद्योगीहरू अत्यन्त चिन्तित हुनुहुन्छ। अहिलेसम्मको समयसम्म हामीले गऱ्यौँ, तर अब कसले गरिदिने भन्ने खालको उहाँहरूमा चाहिँ छटपट्टि भएको छ। अहिले यो अवस्थामा नेपाल सरकारले छिटोभन्दा छिटो यो कुराहरूको सम्बोधन गरेर जति भारतीय श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई कति पनि ढिलो नगरिकन, किनभने अहिले साँझ उहाँहरूलाई खानेकुराहरू छैन, यो अवस्थामा उहाँहरूले के खाने, कहाँनिर चाहिँ उहाँहरू बस्ने, यहाँबाट चाहिँ भारत जानुपर्ने छ, तयारी गर्दै गर्दाखेरि उहाँहरूले बस्ने आफ्ना घरहरू पनि भत्काइसकेको अवस्था छ। त्यस कारणले चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूले अर्थात् राज्यले पनि के सोच्नुपर्ने हुन्छ भने यति धेरै औद्योगिक व्यवसायहरू हामीसँग हुनुहुन्छ कि उहाँहरूले राखेका श्रमिकहरू हिजो नेपाली श्रमिक मात्र नभएर जसरी भारतीय श्रमिकहरू यहाँ ल्याउने काम भयो, तथापि अहिले 10,000को सङ्ख्यामा करिब करिब हामीसँग यति धेरै भारतीय नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई ससम्मानपूर्वक हामीले चाहिँ भारत पठाउन सक्यौँ भने पक्कै पनि त्यो अवस्थामा चाहिँ अत्यन्त सहज हुन्थ्यो। र यो सहजीकरण गर्नको लागि खास गरिकन जुन निकायबाट समन्वय हुनुपर्ने हो, जुन निकायले चाहिँ आफ्नो अपनत्व लिनुपर्ने हो, त्यो चाहिँ हामीले अपनत्व लिएको महसुस गरेका छैनौँ। मलाई यहाँहरूको माध्यमबाट म विशेष अनुरोध पनि गर्न चाहन्छु भारत सरकार र नेपाल सरकारलाई, किनभने हामीले लेखराज भट्ट अहिलेका उद्योग मन्त्रीसँग पनि कुरा पुर्याएका छौँ, आपूर्ति मन्त्रीसँग पनि हामीले कुरा पुर्याएका छौँ, हृदय त्रिपाठीज्यूसँग र विभिन्न निकायहरूसँग हामी कुरा गरिरहँदाखेरि आज भारतीय श्रमिकहरूलाई किन पठाउन सकिरहेका छैनौँ त? त्यसैले यो गम्भीर विषय छ। यसमा चाहिँ अत्यन्त संयमताका साथ जति सक्दो छिटो यो समस्यालाई समाधान गर्न सकिएन भने मलाई लाग्छ यसले विकराल स्थिति ल्याउँछ। अहिले भारतीय नागरिकहरू खाना नपाएर भोलि पल्टिनु भयो, यहाँहरू कुनै तरिकाले।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
अब इँटा व्यवसायीहरूको जुन यो समस्या छ भारतीय नागरिकहरू मजदुरहरूको, यसका लागि चाहिँ निर्माण व्यवसायी सङ्घले चाहिँ के गरिरहेछ, के भयो भने चाहिँ सहज हुन्थ्यो?
वास्तवमा हामी निर्माण क्षेत्र इँटा व्यवसाय उद्योगी हाम्रो नङ र मासुको सम्बन्ध छ। यसमा इँटा नभई हाम्रो निर्माण क्षेत्रमा पनि काम नहुने। पहिला मलाई के लागेको थियो भने निर्माण क्षेत्रको जति नेपालभरिमा छन् लगभग त हामीले काम गर्ने बाहेकका मानिसहरू पठाइसक्यौँ, त्यस्तै होला मैले ठानेको थिएँ। तर पछिल्लो चरणमा हामी उद्योग वाणिज्य इट्टा सङ्घ बसेर पनि छलफल गऱ्यौँ। हिजो मात्र पनि सिडिओ साहब कहाँ ज्ञापन पत्र बुझाएको छौँ र अस्तिको परेडमा पनि अमिलासम्म पनि मान्छे पठायौँ र व्यक्तिगत रूपमा मैले त्यहाँको जिल्ला प्रशासन सहायक सिडिओ साहब अनि त्यहाँको प्रहरी, त्यहाँको नेपाली सैनिकसँग पनि बाँकेको सवालमा हामीले चाहिने प्रयास गरेका थियौँ। तर दुःख साथ भन्छु, यहाँको जिल्ला प्रशासन र यहाँको स्थानीय सरकार अलिकति जागरुक, अलिकति त्यहाँ मलाई लाग्छ उहाँको सिडिओ कार्यालयसँग यहाँको सिडिओ साहबले समन्वय गर्न सक्नु पर्थ्यो। मलाई लाग्छ अब दाङमा मात्रै आउने अहिलेसम्म मलाई लाग्छ 4-5 हजारजना मान्छे आइसक्नुभयो, तर अझै हाम्रो 40-50 हजार दाङमा मात्रै आउन बाँकी छ र आउँदैछन् पनि। आज मात्रै म आफ्नो गाउँ गएको थिएँ, त्यहाँ करिब 100 जना मान्छे आइसके। यहाँबाट दाङबाट जाने म्याक्सिमम् भए पनि 6-7 हजारभन्दा छैन, उताबाट 50-60 हजार आउन मिल्ने, हाम्रो 6-7 हजार नजान भन्ने त यो कुरा मैले सम्बन्धित मुख्यमन्त्रीज्यूका पनि हिजो मात्रै कुरा पनि गरेँ र म पहल गर्छु भन्नुभएको छ। तर दायित्व चाहिने यहाँकै जिल्ला प्रमुखज्यूको हो। उहाँले चाहिने हिजो भन्नुभएको थियो, अलि अर्कै पाराले मलाई इँटासँग व्यवसायसँग अलिकति सम्बन्ध बिग्रिया हो कि के भयो मलाई थाहा छैन। उहाँको हिजो बोलाइको स्टाइल हेर्दा अलि दम्ब पारेको थियो, किन तपाईँले जे गरे गर्नुहोस्, गरे नगर्नुहोस्, नभए लाठी लाएर भित्र हालिदिन्छु भन्ने कुरा जस्तो गर्नुभयो। अब मलाई अहिले चित्त पनि बुझेन। कम्तीमा दाङबाट जाने नाकाहरू कोइलाबास छ, तपाईँको अमिलिया छ र कुसुमसम्म पनि गरेर मलाई लाग्छ आधाभन्दा बढी जान सक्नुहुन्छ त्यो बाटो पनि। र अरू नेपालसँग समन्वय गरेर मलाई लाग्छ दिनमा 200-400 गरेर पनि पठाउँदा उहाँले थाम्नुहुन्छ, नभए निर्माण क्षेत्रका साथीहरूले पनि सहयोग गर्नुहोला। तर अब आज भोलि पनि भएन भने यो सबै जनताहरू स्थानीय सरकार, प्रदेश सरकार कसले हो, उहाँले पाल्नुपर्छ र उहाँहरूले समन्वय गरेर पठाउनुपर्छ। मलाई लाग्छ अब इँटा व्यवसाय साथीहरूलाई कुरा बुझ्दा उहाँहरू अब थेग्न सक्नेमा हुनुहुन्न, त्यो कुरा जाने जगजाहेर छ।
घोराही उपमहानगरपालिका वडा नम्बर 12 को चाहिँ बढहरामा हामी उपस्थित छौँ। यहाँ पनि इँटामा काम गर्ने मजदुरहरूले आज चाहिँ एउटा चाहिँ आफूलाई चाहिँ आफ्नो भारततर्फ आफ्नो वासस्थानतिर पठाउनु पर्यो नेपाल सरकारले र पहल गरिदिनु पर्यो भन्ने उहाँले आवाज निकालिराख्नु भएको छ। अहिले उहाँहरू पनि अहिले धेरै समस्यामा पर्नुभएको हामीले यहाँ देखिरहेका छौँ। अहिले चाहिँ अब यहाँ मजदुरसँग पनि हामी यहाँहरू समक्ष कुराकानी गरेको राख्नेछौँ।
आपको हमारे खाने पीने को पैसा नहीं है, ना किराया भाड़े को पैसा आ रहे जाने को। मेरे पास खाने पीने की व्यवस्था है ही नहीं।
समस्या क्या है यहाँ पर?
बाबूजी, हम लोगन के बच्चे सब लोग भूखन मर रहे हैं, हम लोगन भी भूखन मर रहे हैं।
हमको बहुत प्रॉब्लम यहाँ हो रही है, हमको यहाँ बहुत टेंशन है। बीवी बच्चे हमारे सब सारे बच्चे यहाँ परेशान हैं, दवा दारू नहीं मिलती है, खाने पीने को नहीं मिलता है। और जो नेपाली लोग हैं वो मारते हैं हमको, दुकान पे नहीं आने देते हैं, दूर से फेंक के राशन पानी देते हैं और कुछ भी इधर व्यवस्था नहीं है। हमको इंडिया जाना है, पीलीभीत जिला, हम पीलीभीत जिला जाना चाहते हैं और हम यहाँ नहीं रुकेंगे। हम लोग पीलीभीत इधर नेपाली हमको बहुत मारते हैं इधर।
आप लोग कितने मजदूर हैं यहाँ पर अभी?
हम इधर 200-250 मजदूर हैं एक भट्टे पे, हाँ, इंडिया के। और सारा परेशान है इधर, कुछ नहीं मिलता खाने पीने को। दाल मिलता था वो भी नहीं मिलता, वो भी बंद कर दिया हमारा। राशन पानी वो भी बंद कर दिया, कुछ भी नहीं हमारे पास है। हम 2 दिन 3 दिन से भूखे हैं इधर। पानी पर राशन पानी इतना परेशान है कि हमारे बच्चे छोटे छोटे बीमार हैं, उनको दवा दारू कुछ नहीं मिलता। हाँ,
अब आप लोग अगर यहाँ से व्यवस्था होगा तो आप लोग पैदल भी जा सकते हैं यहाँ से।
अगर पैदल हमको सही सलामत भेजा जाएगा तो सब तो जाएंगे, नहीं अगर सही सलामत भेजा जाएगा तो हम नहीं जाएंगे पैदल। उधर जंगल में जानवर, छोटा छोटा बच्चा हमारा, हम कैसे जाएंगे उधर? बोलता है इतना दूर इंडिया ऊपर जाना है हमको, तो हम इतनी दूर कहाँ जाएंगे? हम इतनी दूर, हम छोटा छोटा बच्चा, 4-4 बच्चा, 5-5 गोदी वाला है, छोटा छोटा बच्चा लेके कहाँ जाएंगे हम?
कितने दिन से काम बंद है अभी यहाँ पर?
अब इधर 2-2.5 महीने से काम बंद है, 2-2.5 महीने से बैठे हुए हैं, ना कोई राशन ना पानी कुछ नहीं। जो हमारा इधर निकलता वो भी नहीं मिलता हमको। जो सारा पैसा है हमारा सारा इधर ही है बाबूजी के पास, कुछ नहीं देता हमको, इधर देखने भी नहीं आता है इधर। हम इधर परेशान हैं, बुलाते हैं बाबू को, बाबू बोलता नहीं, हमसे बात नहीं करता है। हाँ, सब लोग इधर नेपाली जाते हैं दुकान पे, दुकान वाले मारते हैं, बोलते हैं दूर रहे हो, हम इंडिया वाले तुम बीमारी फैलाते हो, जो है तो मारते हैं, अद्धा मारते हैं, फेंक फेंक के दुकान पे से खड़े होके हमको, और बहुत मारते हैं इधर। हमको बताओ कि तो कुछ नहीं मिलता तो हम क्या करेंगे? छोटा छोटा बच्चा मर जाएगा इधर, नहीं मर जाएगा? हैं, सरकार भी इधर की नहीं, नेपाल की नहीं सुनती है, हमारा कुछ भी नहीं सुनता है। हाँ, हम किससे कहेंगे बोलो? अगर आप लोग नहीं सुनोगे तो हमारा हम किससे कहेंगे?
भारत सरकार से आप लोग क्या चाहते हैं अभी इस टाइम पे?
भारत सरकार से हम यही चाहते हैं, हमको भारत सरकार बुलाए, इंडिया बुलाए, हम इंडिया जाना चाहते हैं, हम इधर कहाँ मर जाएंगे? अगर मर जाएंगे फिर हमारा घर जो कहाँ सब छोटा छोटा बच्चा कौन देखेगा भालेगा? हाँ, सारा भूखा प्यासा है इधर और हमको कुछ देखने वाला कोई है नहीं, ना मालिक रहता है, ना मुंशी रहता है, ना मैनेजर रहते हैं इधर, कोई भी तो है नहीं, हमको कौन देखेगा इधर? हाँ, बोलते हैं इधर तुम्हारे पास खाने होने के लिए कुछ नहीं है, और तो हम क्या खाएंगे इधर, भूखे मर जाएंगे। नहीं तो भारत सरकार सुनती है, नहीं तो हमारा नेपाल सुनता है, कोई भी हमारा सुनने वाला नहीं है इधर। हम बहुत परेशान हैं।
अब यहाँ से आप लोग का भेजने का व्यवस्था नहीं होगा तो आप लोग क्या करेंगे?
तो हमको इधर खाने को दो और परेशान नहीं करना चाहिए हमको। परेशान अगर हम करेंगे हमको तो हम रोड पे आ जाएंगे, हम भूख हड़ताल कर देंगे, सारा मरेंगे इधर ही। हाँ, रोड पे आ जाएंगे हम, चाहे बच्चा मर जाए हमारा, कुछ भी हो, हम मानेंगे नहीं हम। हाँ, कुछ भी नहीं मानेंगे हम, सारा हड़ताल कर देंगे। और जो हमको दुखी करेगा, परेशान मुंशी मालिक कोई भी, तो हम उसके खिलाफ अदालत जाएंगे, ऊपर जाएंगे।
दर्शक सुन्नुभयो कि उहाँहरूको समस्या उहाँहरू जसरी हुन्छ उहाँहरूलाई चाहिँ आफ्नो चाहिँ ठाउँमा जानुपर्ने व्यवस्था मिलाउने उहाँहरूले चाहिँ आह्वान गर्नुभएको छ र सम्बन्धित सरकार या स्थानीय सरकार र सम्बन्धित निकायहरूले यसबारेमा पहल गरिदियोस् भन्ने हामीले आशा पनि राखेका छौँ। तो भारत कहाँ से है यहाँ?
बरेली से, जिला बरेली पीलीभीत से।
अच्छा, कितने दिन से, कितने साल से आप लोग यहाँ दाङ में काम करने आते हैं?
ये हम तो पहली बार आए हैं और सारे लोग पहले 3 साल से काम कर रहे हैं। 3 साल से काम हो रहा है इधर।
अभी आप लोग का काम बंद हुआ कितना दिन हो गया यहाँ पर?
अब मान लो अभी हो गया 8-10 दिन हो गया बंद हुआ काम। वो उधर काम बंद है जो उधर काम हुआ है उधर हो गया 2 महीना जब से बंद हुआ है, कोरोना लगा है।
काम तो 2 महीना से बंद हो गया था। आप लोग को खाने पीने के लिए यहाँ जो ईटा का साहू जी है उन्होंने व्यवस्था किया था कि नहीं?
नहीं, कुछ भी नहीं किया, मगर किया थोड़ा थोड़ा किया, उसके बाद नहीं किया इन्होंने। फिर हम इनके पास बोलते हैं तो ये मारपीट करने लगते हैं। इनको दारू पियेंगे, मड़ई मड़ई जाएंगे, हम तुमको मारेंगे, भगाएंगे, ऐसा करेंगे।
आप लोग अब क्या घर जाने के लिए चाहते हैं ना?
हाँ साहब, हम घर जाने के लिए बोलते थे, मगर हमको ऐसा ऐसे नहीं जाएंगे, हमको दिक्कत होगा रास्ते में, हम पैदल नहीं जाएंगे, हम लोग हम पैदल जाएंगे।
घोराही उपमहानगरपालिका वडा नम्बर 12 बडरामा रहेको यो इँटा भट्टाहरूमा यहाँ काम गर्ने श्रमिकहरूले आफ्नो घरमा या भारत जान पाऊँ भनेर उहाँहरू आन्दोलित हुनुहुन्छ। उहाँहरू आन्दोलित हुँदाखेरि यहाँ स्थानीयवासीको हिसाबले यहाँहरूलाई कस्तो किसिमको समस्या परिरहेको छ र उहाँहरूलाई पठाउन लागि यहाँ स्थानीयवासीको हिसाबले स्थानीयहरूले केही पहल गर्नुभएको छ कि यसबारे हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद। मेरो नाम देवराज लामिछाने हो। म स्थानीयवासी हुँ, यहीँ नजिकै पर्छ, भट्टाकै नजिकमा मेरो घर पर्छ। अब यिनीहरू 2-2.5 महिनादेखि यिनीहरू काम केही गर्न पाइरहेको छैनन्, किनभने बर्सातको समय च्यापिसकेको हुनाले इँटा पार्ने काम भएन। यिनीसँग इँट पार्ने भन्दा अरू सिप पनि केही छैन। त्यसैले अब यिनीहरू अहिले बेरोजगार भएको हुनाले जहाँ तहीँ हिँड्ने अनि गाउँमा गएर यसो यिनका केटाकेटीहरू, ठुलो मानिसहरू नभए पनि केटाकेटीहरू आँप चोर्ने अथवा तरकारी चोर्ने आदि इत्यादि काम पनि गर्न सक्छन्, गरे पनि छन्। त्यसैले हामी के चाहन्छौँ भने यिनी जब यहाँ काम गर्दैनन् भने र यिनीहरूको चाहना पनि सकेसम्म घर जाउँ, जान पाए हुन्थ्यो भन्ने यिनीहरूको पनि चाहना भइराखेको छ। किनभने यहाँ बेरोजगार भएर बस्नुभन्दा त घरमा गए आफ्नो घरमा उब्जेको जो चिज छ त्यो खान पाउँथे। त्यसैले यिनको समस्या हेर्दा पनि यिनी जान आवश्यक छ र यिनीबाट अरू कुनै काम पनि यिनका हातबाट नहुने भएको हुनाले यिनी यहाँ बस्दा भोलि चाहिँ नि भयावह स्थिति आउन सक्छ, किनभने यिनीहरू बेरोजगार भए पनि जे पनि गर्न सक्ने अवस्था रहन्छ। त्यसैले सकेसम्म यो प्रशासनले जस्तै इन्डियाबाट अहिले चाहिँ नेपालीहरूलाई यहाँ पठाइदिइराखेको छ, त्यस्तै यहाँबाट पनि यिनीहरूलाई चाहिँ आफ्नो गन्तव्य स्थानमा आफ्नो घरसम्म पठाइदिएपछि यिनीहरूको पनि उद्धार हुने र हामी यहाँ स्थानीयवासीहरू पनि सशङ्कित हुनु नपर्ने, हामी पनि चैनको निद्रा निदाउन पाउने अवस्था हुन्थ्यो भन्ने मेरो ठहर छ।
तपाईँ स्थानीयवासीको हैसियतले यहाँको 12 नम्बर वडा कार्यालयका अध्यक्षज्यूहरूसँग यसबारेमा यहाँहरूले केही कुराहरू राख्नु भएको त उहाँहरूलाई पठाउनको लागि?
अब यस विषयमा खासै उहाँसँग त्यस्तो सम्पर्क र कुराकानी हाम्रो भएको छैन। हामी त के चाहन्छौँ भने हाम्रो चाहिँ जो भट्टाको मालिक हुनुहुन्छ उहाँले चाहिँ जिल्ला प्रशासनदेखि लिएर अन्यत्रै गरेर चाहिँ अब यो स्थानीय हिसाबले हुने कुरा नभएर यो G2G गभर्मेन्टबाट गभर्मेन्ट हुने कुरा भएको हुनाले प्रशासनबाटै यो चाहिँ व्यवस्था मिलाउनको लागि बार बार यहाँको चाहिँ भट्टा मालिकसँग हामीले अनुरोध चाहिँ गरिराखेको अवस्था छ।
हामी एकजना फेरि स्थानीयवासीलाई यहाँसँग हामी जोड्दैछौँ। यहाँको शुभ नाम के होला?
धन्यवाद। मेरो नाम शरद गौतम, घोराही उपमहानगरपालिका वार्ड नम्बर 12 हो र म यहाँको स्थानीय पनि हो र यहाँ हजुरको जग्गाहरू लिजमा दिने पनि हामीले गरेका छौँ।
अनि यो भट्टाकोमा काम गर्ने श्रमिकहरू, भारतीय श्रमिकहरूले आफ्नो घर जान पाउनु पर्यो भनेर उहाँहरू आन्दोलित हुनुहुन्छ। यसबारेमा स्थानीयवासीको हैसियतले तपाईँहरूले वडा कार्यालयमा, सम्बन्धित वडा कार्यालयमा गएर ल यसलाई हामीले अलिकति व्यवस्थापन गर्नु पर्यो, यसबारेमा उहाँलाई पठाउनको लागि केही पहल गरिदिनु भयो पर्यो भनेर यहाँले केही कुरा राख्नुभएको छ कि छैन?
यो विषयमा हाम्रो कुराकानी वडा कार्यालयमा हामीले वडा अध्यक्षसँग केही पनि राखेका छैनौँ। हजुरको यसभन्दा अगाडि हाम्रो यहाँका हाम्रो प्रोभाइडर भनौँ रोम ओली ज्यूले यहाँ एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो। त्यो पत्रकार सम्मेलनमा पनि हामीले अब यिनीहरूको बारेमा यिनीहरू जान पाउनुपर्छ भन्ने बारेमा हामीले केही कुरा राखेका थियौँ। त्यति बेला हजुरको यो कस्तो भनेपछि राज्यले त्यति बेलामा लकडाउन भएको अवस्थामा अब काम पनि बन्द गरेको थियो। अनि काम बन्द भएको बेलामा अब यिनीहरू के भइदियो, अलिकति खुल्ला रूपमा यताउता बढी हिँड्न लागिसकेपछि हामीले उहाँलाई पनि अनुरोध गऱ्यौँ, यिनीहरू यसरी हिँड्न लागे, अब कि राज्यले यिनीहरू बाहिर पठाउने पहल गर्नु पऱ्यो कि भनेपछि अब यिनीहरूलाई चाहिँ व्यवस्थापन अब सबै जिम्मा ल्याउनु पऱ्यो भन्ने कुरा हामीले राखेका थियौँ त्यति बेला पनि। र अहिले हजुरको हाम्रो भनाइ के छ भनेपछि, जसरी भए पनि उनीहरूको एउटा मानव मौलिक अधिकार पनि हो, उनीहरू आफ्नो घरमा आफ्नो देशमा फर्कन पाउनुपर्छ। अब अहिले हजुरको न यिनीहरूको रोजगार छ, अब सिजन पनि अफ भइसक्यो, अनि न यिनीहरूसँग खाने घाँस छ, न बस्नुको लागि राम्रो बास छ, अनि हजुरको भेडा बाख्रा बथान जस्तो एउटा सानो सानो झुपडीमा कोचेर गुम्सेर बसिरहेका छन्, अनि न दिनमा बस्नलाई त्यस्तो किसिमको अब वातावरण छ हजुरको। अब यतामा हामीहरूले भन्ने गर्छौँ हजुरको चाहिँ आइरहन्छन् यता हाम्रो घरतिर, अब यताउतामा आउने केटाकेटीहरूले अब हजुरको चाहिँ आँपहरू टिप्ने अनि त्यस्तो कामहरू पनि भइरहेको छ। अनि मैले के भन्छु भने यो हाम्रो नेपालका हाम्रा होइन शासकहरू, हाम्रा नेपालका शासकहरूले भारतबाट जबरजस्ती रूपमा क्वारेन्टाइनमा नराखेर पठाइरहेको एउटा साबुत प्रमाण मैले भर्खरै दिन सक्छु। मेघराज पोखरेल भन्ने भर्खरै अस्ति आइपुग्नु भएको छ, नारायणपुर हजुरको स्कुलमा क्वारेन्टाइनमा राखिएको छ भने अब हामी किन लम्पसार परिरहेका छौँ त? यसको लागि अब कुटनीतिक पहलबाट पनि होला जस्तो मलाई लाग्दैन। अब हामी कुन ढङ्गबाट जानुपर्ने, के गर्नुपर्ने, राज्यलाई अब एउटा पत्रकार सम्मेलन गरेर पत्रकार उसबाट पनि हाम्रो यो समस्या हल होला जस्तो मलाई लाग्दैन हजुरको। यसलाई अब एउटा आन्दोलन रूपबाट आन्दोलनबाट नै जानुपर्छ जस्तो मलाई लाग्छ हजुरको।
अनि स्थानीय प्रशासनलाई यसबारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ त?
स्थानीय प्रशासनलाई हामी के भन्न चाहन्छौँ भनेपछि राज्यसँग कोर्डिनेसन गरेर राज्यलाई अलिकति दबाब दिनु पर्यो। जसरी भारतबाट नेपालीहरूलाई जबरजस्ती पठाउने काम भएको छ भने अब हामीले पनि एउटा प्रक्रिया मिलाएर जसरी भए पनि यिनी भारतीय नागरिकहरूलाई उनीहरू आफ्नो घरमा फर्कन सक्ने वातावरण मिलाइदिनुपर्छ र पठाइदिनुपर्छ भन्ने मेरो मूल मान्यता छ हजुर।
अभी आप लोग का समस्या क्या है और आप लोग क्या चाहते हैं?
जी, हम लोगों का समस्या ये है कि यहाँ 1.5 महीना से तो काम हम लोगों का ख़त्म हो गया है। छोटा छोटा बच्चे हैं और हम लोग अब 1.5 महीना से इधर बैठे बैठे अब क्या खाएं क्या नहीं खाएं। और जाने के लिए तो इतना परेशानी है कि सर गवर्नमेंट हमको जाने का इजाज़त नहीं दे रहा है। और इधर गांव में कोई सामान लेने जाए तो गांव वाला हमको मारने को खींचता है। इसलिए हम लोग अपने अपने घर जाना चाहते हैं। और यहाँ बाल बच्चे हमारे घर में भूखे प्यासे मर रहे हैं, उनको भी कोई देखने वाला नहीं है। और यहाँ से जाने के लिए देखिए इतना तकलीफ है कि हम लोगों का ये खाने का सामान नहीं मिल रहा है, जाने का तो पूरे छोड़ दो। अब बताइए हम लोग क्या करें, हम लोग गरीब मजदूर आदमी क्या करें इसमें। भट्टा साहू भी कितना दिन से, जितना दिन से लॉकडाउन है उस दिन से ना तो कोयला आ रहा है और ना ईंटा बिक्री हो रहा है, वो भी कहाँ से हम लोगों को खिलाएगा। बैठा बैठा के हमारे भट्टा में 200 आदमी मजदूर बैठा हुआ है 1.5-2 महीने से नहीं। अब बताइए हम लोग क्या करें।
इसलिए
आप लोग का काम बंद हुआ कितना दिन हो गया और आप लोग का तो सीजन के हिसाब से तो आप लोग का घर जाने का टाइम भी हो गया था ना?
टाइम भी हो गया था सर, लेकिन 1.5 महीने जैसे लॉकडाउन में हम लोगों का काम ख़त्म हुआ, अब हम लोग कैसे जाएं, कैसे क्या करें
तो ये भट्टा के जो साहूजी है ना मालिक, उन्होंने आप लोग के लिए क्या क्या व्यवस्था किया था इस टाइम में लॉकडाउन के समय में?
जी। लॉकडाउन के समय में तो हम लोगों के लिए राशन वासन बाज़ार से, जैसे बाज़ार में एक दुकान खुलता था, राशन वासन ला के देते थे, सब्जी वब्जी वगैरह भी बाज़ार से मंगवा कर देते थे। लेकिन अभी क्या हुआ है कि 1 महीना 20 दिन से तो इधर वो भी आना बंद हो गया है। उसको भी आता है तो पुलिस उसको मार कर वापस कर देता है। वो बेचारा 1-2 बार तो ठेला में लेके आया है सब्जी देने के लिए, लेकिन वो भी मना कर दिया, वो भी नहीं आ पा रहा है। गांव में हम लोग 3 दिन से आज आलू खोज रहे हैं, आलू नहीं मिल रहा है।
आप लोग भारत सरकार से क्या चाहते हैं और क्या कहना चाहते हैं और नेपाल सरकार से क्या कहना चाहते हैं?
जी हम यही कहना, दोनों सरकार से यही कहना चाहते हैं कि हमको किसी तरह से हमारे घर पहुंचा दे, बस हम और कुछ नहीं चाहते हैं।
हामी अहिले कुरा गर्ने क्रममा र यो जो घोरामा एकदमै ठुलो भिड, करिब यहाँ 400-500 जना मान्छेहरू इँटा भट्टाका मान्छेहरू जम्मा हुनुभएको छ। यहाँ सबै मजदुर हुनुहुन्छ। यही मजदुरको बिचमा हामी एकजना इँटा भट्टा सञ्चालकसँग कुरा गर्दैछौँ, जलजला फिक्स चिम्नी इँटा उद्योगको सञ्चालकसँग। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
यो तपाईँहरूको लेबरहरू छन् नि, उनीहरूले एकदमै खाना पाएनौँ हामी, आलुसम्म खानालाई छैन भनेर भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
किन तपाईँहरूले उहाँहरूको आफै काम गरेको पैसाबाट पनि त त्यो खाना व्यवस्था गर्न सक्नुहुन्थ्यो नि।
नै खानाको व्यवस्था उनीहरूलाई अहिलेसम्म हामीले बजारबाट लिएर उपलब्ध गराइरहेको छ। कुनै बेला होला कि यिनीहरू चाहिँ जस्तो उनीहरू आफै आफै किन्न जाँदाखेरि गाउँमा अथवा भनौँ कतै बजार जाँदाखेरि अब गाउँवाले त यहाँ बुझ्दैन, यस्तो लकडाउनको बेला त तिमीहरू देशी मान्छे, तिमीहरूलाई कोरोना भाइरस भएको छ कि के भएको छ, यहाँबाट हट भनेर उनीहरूलाई घृणा गरिदिन्छ। त्यही कारणले उनीहरूले भनेको हामीले सक्दो प्रयास उहाँबाट अब बजारबाट सामानहरू लिएर उपलब्ध गराइरहेको छु अहिलेसम्म। अब यिनीहरूले काम बन्द गरेको तपाईँको एक महिना जति भयो, यत्तिकै बसेर खाछ, उनीहरूको पैसा पनि छैन,
भनेपछि यिनीहरू लेबरहरू घाटामा छन् अहिले, काम घाटामा।
उनीहरू घाटामा छन्, सबैको गिरानी कर्जाहरू छ।
उद्योग नेपाल सरकारले उद्योग सञ्चालन गर्न दिने र उद्योगसम्म पुग्ने गाडीहरूलाई कहीँ पनि नरोक्ने, पास पनि नचाहिने भनेको छ। तपाईँहरूले यो खानाको कम्तीमा पनि आलुसम्म छैन भनेको छ नि।
एकदम एकदम गलत, एकदम गलत। हामी उद्योग गर्नेलाई त्यो भन्ने एउटा व्यवहार अर्को गरेछ प्रशासनले। हामीलाई चाहिँ पास पनि दिएको छैन, हाम्रो गाडीहरूलाई आवाजात गर्न पनि दिएको छैन, इट्टा बिक्री गर्नु पनि दिएको छैन। शुक्रबार र बुधबार र शनिबारको 6 बजेदेखि 10 बजेसम्म मात्र चलाउन पाउने भन्ने कुरा उसले गरेको छ। अब हामीसँग ब्याङ्कमा पैसा छैन, लोन कर्जा लिएर चाहिँ हामीले आफ्नो जग्गा ढिटो राखेर यत्रो रोजगारी दिएका छौँ। हामीले भनौँ एउटा कुरा, हामीले राज्यलाई कर तिरेका छौँ, भ्याट तिरेका छौँ, सब राज्यको भित्र चलिरहेको छ भने राज्यले हामीलाई हाम्रो इट्टा उद्योगलाई यति ठगेको छ, यस्तो घृणित काम गरेको छ कि हाम्रो लेबरलाई घर इन्डिया पठाउन देऊ भनेर अमिल्यासम्म पठाएको, अमिल्याबाट यो मेरो लेबरहरू आधा लेबर एक महिना पहिला चैतको 27 गते गएका लेबर इमल्यबाट फर्केर फेरि यहीँ ल्याइदियो, त्यहाँदेखि बसेको छ।
भनेपछि लेबरहरूले हिँडेर पनि जान्छ भनेको छ नि। यसको समन्वय जिल्ला प्रशासनसँग तपाईँले गर्नुभएको छैन?
जिल्ला प्रशासनसँग सबसँग कुरा गरेका छौँ हामी, सिडिओ साहबसँग, सिडिओ कार्यालयमा कति प्रतिवेदन, सिडिओ साहबले अब अहिलेको कुरा होइन, पहिला चाहिँ जान मिल्दैन भन्ने कुरा भएको थियो, त्यहाँदेखि फर्काइयो, जस्तै पुलिसले फर्काइयो, अमिल्यदेखि फर्काएर यिनीहरूलाई उहीँ भत्तामा ल्याइयो।
सिडिओ साहबले के भन्नुहुन्छ?
एक महिना पहिलादेखि यिनीहरू त्यत्तिकै बसिरहेछ, भौतारिरहेछ, घर जान पाएको छैन यिनीहरूको।
भनेपछि अहिले यो जो अहिले यत्रो लेबरहरू आन्दोलनमा आइरहेछन् होइन, यो इँटा भट्टा मात्रै आन्दोलन गर्दा सीमित हुँदैन।
हजुर हजुर हजुर।
अबको दोस्रो चरणको आन्दोलन तपाईँहरू कसरी गर्नुहुन्छ अथवा प्रशासनसम्म पुग्नुहुन्छ, के छ त नयाँ
अब दोस्रो चरणको आन्दोलन हामीले चाहिँ कि चाहिँ राज्यले व्यवस्था गरेर यिनीहरूलाई नाकासम्म, यिनीहरूलाई इन्डियाको नाकासम्म छोड्ने व्यवस्था गर्नु पर्यो, कि चाहिँ राज्यले खुवाउनु पर्यो। हामीले सक्दैनौँ, हामी उद्योग दुईटामा एउटा चाहिँ चाहियो कि उनीहरूले पाल्नु पर्यो हाम्रो लेबरलाई, कि भनेपछि उहाँसम्म जाने बाटो पनि मिलाउनु पर्यो प्रशासनले।
दुईटामा एउटा चाहिँ चाहियो।
प्यासा मर रहा है।